दादाले सब काम गर्नुहुन्छ, अटो चलाउनु, लेबरी, पेन्ट सबै काम। हेर्नुहोस् गाइस, यहाँ पेन्ट लाउन कस्तो आपत गर्नुपर्छ। उही।
हामी गाजाको व्यापार पनि गर्छौँ, गाजाको बोर्ड छ यता।
नारायणको भ्लग चलेकै छ।
ए, चलिरहेछ। अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ म फेरि एउटा नयाँ तरिकाको भ्लग चाहिँ तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छु गाइज। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला होइन। म चाहिँ पुरै फर्ममा छु आज चाहिँ होइन। आज चाहिँ म यता मेरो लालपुरको घरमा आइरहेको छु। हाम्रो चाहिँ अलिकति यहाँ पेन्टिङ कार्य थियो होइन। अनि फेरि मैले नगर्ने काम भने केही पनि छैन गाइज। म चाहिँ फेरि ए टु जेड हानिदिने हो, जे पनि सबै हानिदिने, लेबरी नै हानिदिने हो, पेन्टिङ नै हानिदिने हो होइन। अल इन वान हो, पुरा अलराउन्डरै भन्दा हुन्छ होइन। त्यही भएर म चाहिँ आज फेरि पेन्ट हान्नुको लागि चाहिँ म यहाँ मेरो घरमा आइसकेको छु। अनि आज मसँग फेरि मेरो साथमा हुनुहुन्छ, मलाई साथ दिने मेरो अङ्कल पनि हुनुहुन्छ। ल अङ्कल, यता हेरिदिनु पऱ्यो, हेलो गरिदिनु पऱ्यो। ल।
हेलो हेलो, नमस्ते सबैजनालाई।
अङ्कल चाहिँ पुरा आफ्नो काममा बिजी हुनुहुन्छ होइन, लागिसक्नुभयो। म नि अब यहाँ टक्क माल मेटेरियलहरू रेडी गरेर अब खोलखाल हान्नु पऱ्यो। यसलाई चाहिँ अब टक्क पानी सानीको मात्रा मिलाएपछि चाहिँ म चाहिँ पेन्टिङ क्षेत्रमा अब यहाँ धमाका हान्नेवाला रेडी भइसकेको छु गाइज होइन। हाम्रो चाहिँ बाहिर बाहिर भित्र चाहिँ लगभग भइसकेको छ हाम्रो पेन्ट। तपाईँहरूलाई देखाउँछु म। भित्र एरिया चाहिँ कम्प्लिट भइसकेको छ। हाम्रो चाहिँ बाहिर एरिया चाहिँ गर्नु बाँकी छ पेन्ट चाहिँ। आज चाहिँ बाहिर एरिया चाहिँ पेन्ट हान्ने तयारीमा हो। तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् के कसरी पेन्ट हुन्छ होइन, सबै कुराहरू तपाईँलाई म देखाउँछु आज है त।
यहाँ पेन्ट लाउँदाखेरि भन्नु।
के? ल गाइज, यो चाहिँ हामीले होइन, यो सिलिङमा व्हाइट हान्नुपर्ने छ। यसमा चाहिँ अलिकति मात्रा भोइलेटको हालेर अनि रेडी गरेर लिएर आएको हो। यसलाई चाहिँ अब मिक्स गरेर टक्क किसिमले बाल्टी लिएर राखिदिनु होइन, चाहिन्छ कतिखेर हात सात धुन यताउता मिक्स गर्न। ल गाइज, अब मेरो काम चाहिँ सुरु हुन लाग्यो होइन। म चाहिँ पेन्ट सिलिङमा हान्नको लागि चाहिँ रेडी गरिसकेँ। अब चाहिँ टक्क माथि चढेर यहाँ चाहिँ एकजनाको काम छैन, अलि रिस्की काम छ। यहाँ चाहिँ तल यस्तो देखाँदै हेर्दै यहाँ झर्न सक्छ मान्छे होइन। त्यही भएर चाहिँ यहाँ अलि माथि चढेर एकजनाले थाम्नुपर्छ, एकजना लगाउने कार्य भइरहेछ गाइज। तपाईँ भिडियो चाहिँ मजाले हेर्दै गर्नुहोस्, कसरी लाउने के लाउने होइन, त्यो कुराहरू चाहिँ म तपाईँलाई बताउँदै जान्छु। अब भयो भयो।
मेरो टाउकोमा समाउनु न। एकातिर टाउकोमा लगाउनु।
यो बाल्टी खोलेर जस्तो छैन यसले। हो, तपाईँहरूलाई कुनै चिजको बाल्टी खोल्नु छ भने चाहिँ यसरी खोल्नु होला, मजाले खुल्छ, टाइम पनि लाग्दैन। यसरी स्वाट्ट। ल हेर्नु, स्वाक्क लगाएर कस्तो छ कलर, कस्तो देखिरहेको छ कलर, यहाँको कलर भयो।
बनाएर के बनाउनु चाउचाउ बनाउनु बनाइसकेको थिएँ।
नै नै।
एक क्यारेट अन्डा लिएर चाहिँ पऱ्यो, अन्डा हालेर चाउचाउ बनाउनु थियो भनेदेखि दुई तिन अन्डा, दुई तिन चाउचाउ ल्याइछ, तिन चार
अब यसरी फिटेर होइन,
अन्डा एक क्यारेट लिएर अनि तिन चार अन्डा हाल्नु।
बुझिस्? कलर चाहिँ यसरी आउँछ गाइज होइन। यसलाई चाहिँ यसरी हातले पुरा फिट्नुपर्छ, ट्याक्क लाएर यसरी। मेरो पसिना के बनायो हेर्नु, मेरो फ्रेन्ड नजिक आइज। मेरो हुलिया कस्तो देखिरहेको छ गाइज, पुरा डेन्जर होला होइन फेरि। अन्त अहिले चाहिँ हाम्रो फर्स्ट कोट लागिरहेछ पेन्ट चाहिँ, अनि पुरै वालमा चाहिँ फर्स्ट कोट लगाएर भोलि सेकेन्ड कोट हान्नुपर्छ। डबल कोट गऱ्यो भने चाहिँ अलिक ड्युरेबल हुन्छ पेन्ट चाहिँ, त्यही भएर डबल कोट हान्नुपर्छ गाइज। अहिले हामीले चाहिँ लगाइरहेको छौँ भनौँ न, कन्टिन्यू छ। अहिले भर्खरै खाजासाजा खाइयो, खाजासाजा खाएर अलि पेट आएछ कि छैन बाहिर, डम्म खाजा हानियो होइन। अब चाहिँ अहिले फेरि कन्टिन्यू अहिले यहाँ दल्ने काम भइरहेछ, पुरा दलिन्छ, दल्या दलै हो। यस्तै छ। तपाईँहरूलाई मेरो काम कस्तो लागिरहेछ त फेरि होइन? कहिले लेबरी हानिन्छ, कहिले पेन्टमा लेबरी हानिन्छ होइन, कहिले फौडो समातेर लेबरी हानिन्छ, अटो पनि चलाइन्छ। ताल पऱ्यो भने गाइज पिले नै उडाइदिने हो, ताल पऱ्यो भने गाइज पिले नै उडाइदिने हो क्या। अहिले बाउले किनिदिएको छैन र हो, नत्र भने पिले नै उडाइदिन्थेँ म।
बिहानदेखि काम गरेर थाकियो गाइस, बिहानदेखि लागेको छु तर अहिलेसम्म केही भएको छैन।
हेर्नुहोस् गाइस, यहाँ पेन्ट लाउन कस्तो आपत गर्नुपर्छ। उही
झनै लगाए।
यहाँ आफ्नो ज्यानको रिस्क लिएर यहाँ काम गर्दैछन्। तर यस्तोसम्म नगर्नु हो, के भन्नु तर।
ज्यानको रिस्क लिएर होइन
हो।
काम गर्दाखेरि रिस्क त भइहाल्छ नि। यो जस्तो साइको कोही छ त नेपालमा?
नै छैन।
म मेरो आउनु आज खालि बिदाउनु आज
मेटाउन छन् इलेजरहरू।
केही होइन, यो भ्युजै आउने 100 भ्युज पनि पुग्दैन
यो भिडियोमा
100 कति पुग्दैन, 100 त सबैमा पुग्छ।
ल 100 भ्युज क्रस भएपछि यसलाई पनिसमेन्ट पाउँछ यसले।
म पनिसमेन्ट खान्छु भने
के त्यो भन्नु र त्यस्तो भन्नु एउटै हो।
टोइलेटभित्र छिर्छ यो खाल्डोमा।
टोइलेट सफा गर्छ सबै घरको।
तपाईँहरूलाई नि
तपाईँको पनि गर्नु छ भने भन्नु,
तपाईँको पनि गर्नु छ भने भन्नु गाइज।
पठाइदिन्छु यसलाई।
जब मेरो हातमा क्यामेरा हुन्थ्यो
एक थोडा पनि त्यस्तै छ टोइलेट सफा गर्ने जस्तै। हेर्नुहोस् गाइज, स्वाग त उयो हो फेरि।
यहाँ तल पुछ्यो, त्यहाँ लाउन बाँकी छ। यो यहाँदेखि माथिदेखि नै पुस्नु बाँकी, हल्ला लगाएर पुस।
यस्तो मेहनतको लागि लाइक सब्सक्राइब सबै गरिदियो गाइज।
कस्तो मेरो
आमामामा, डर पो लाग्छ हौ, my God, लडिन्छ क्या हौ? यहाँ लड्यो भने के हुन्छ होला दिलीप?
खासै त केही हुन्न, हात खुट्टा कुवामा पुगिन सक्छ।
हातखुट्टा कुवामा पुग्दियो के हुन्छ यो? के हुन्छ भने चाहिँ?
त्यो नयाँ भाषा हो। यो हाँसोको लागि एक लाइक त हुन्छ गाइज।
हो, आउँछ त एक लाइक।
एक लाइक कि 1000 लाइक ल गाइज।
मेरो बोलीले आएपछि भाइ, मेरो बोलीले त आशामा उही।
ल यहाँ गल्ती गरिसकेको छ।
यतिरी कहाँ गयो त्यसलाई बोला बोला। ल फाइनली गाइज आजको काम सिङ्गल कोट मात्रै भयो, डबल कोट भएन।
काम सकियो। अब यो धुनु
सिङ्गल कोट पनि आधै भएको छ अझ, फ्रन्ट भाग र अनि अलिकति एक साइडतिर चाहिँ बाँकी नै छ। अब हात धुनुपर्ने, यहाँ जाँदै जाँदैन भने तनाव हुन्छ यो। यहाँ अब यो एकछिन भिजाउनु पर्छ।
भोलि भोलि गर्छौँ आज।
यहाँ कुपन पनि फसाएर रहेछ पेन्टमा। अब यहाँ के रहेछ त यो कुपनमा? यहाँ पैसा फसेको छ कि क्या हो यार?
यस्तै यस्तो पेन्टमा आजभोलि कुपन पनि फस्ने गर्छ। पेन्ट चाहियो भने
5 रुपियाँ फसाएर रहेछ।
यसरी 5 रुपियाँ पनि फस्छ, कसैको 5000 पनि फस्छ।
5000 त किन फस्छ होला, अलिक गफ दिन्छस् क्या हो यार।
अब
अलि 5 रुपियाँ फस्यो होइन, 5 रुपियाँ फस्यो अहिले।
खै के फस्या रहेछ राम्रोसँग
भाग्यमा भर पर्छ गाइस, भाग्य हुनु पर्यो मान्छेको।
अब यसमा चाहिँ के रहेछ हेरौँ है त।
10,000 नि फस्छ।
भाग्यमा भर पर्छ, अब मेरो भाग्य छैन।
खै एक मा
भाग्य नहुनेको 3 ट्रायल दिए पनि फेल हुन्छ,
ट्रायल दिएर
भाग्य हुनेको एक ट्रायलमा पास हुन्छ गाइस।
उही के
अब तेरो हातमा पेन्ट लागेन।
के छ त्यसमा त महँगो चिज हो,
के महँगो नि 500 रुपियाँ फस्यो भयो त यार।
व्यवस्था हुन्थ्यो।
रु 5 रुपियाँ पर्न सफल।
त्यसमा त हल्का महँगो खाले छ क्या।
यो त स्क्यानर रहेछ यार।
खालि
सक्या हजुरलाई
आधा सक्यो हो,
आत्तिनु पखाले के भोट लाउने
यो त यो कसरी निस्काउनु यो
पखाल्नुपर्छ बजे यो त।
पखाल्नै पर्ने नत्र यो जम्छ क्या।
दादा दादा यो पैसा निकाल्नको लागि के गर्नुपर्छ?
भोलि हजुर कहाँ जाँदै हुनुहुन्छ बजे? भोलि कहाँ जाँदै हुनुहुन्छ भनिदिनु पर्यो।
यो पाँच रुपियाँ पऱ्यो जहाँबाट पेन्ट ल्यायो
धनगढी जाने बा,
धनगढी जाने?
5 रुपियाँका लागि दिने होइन।
तीर्थ जाने,
तीर्थ के काम थियो तीर्थ जाने?
त्यही त हो त, 5 रुपियाँ लागि 10 रुपियाँ लागि आउँदैन नि।
नुहाउने धुने।
नुहाउने धुने पाप मेटाउने। ल त अब राम्ररी जानु होला है।